लो दाजु, अब आजको हाम्रो यात्रा चाहिँ अब गाउँ घरदेखि लिएर योकोहामा हुँदै स्काई टावरसम्म हामी पुग्छौँ होइन त।
जापानको मरुभूमि के गाउँ यो,
अब जापान घुम्न निस्केको खैरेहरू, नेपाली खैरेहरू अब हिँड्यो है त।
जापानको मरुभूमि के गाउँ यो।
आमामामामा, यो सबै फुलहरू चाहिँ पर बजारमा सहरमा लाने होला है दाइ। यिनीहरूको यो व्यापार चाहिँ यहाँ चाहिँ पो रहेछ त हो। यो फुलहरू कहाँ उत्पादन हुन्छ भने बजारमा सिटीमा देखिन्थ्यो नि, यी सब यो गाउँबाटै लाँदो रहेछ नि त। राम्रो राम्रो राम्रो, धेरै राम्रो हो। कति राम्रो राम्रो फुलबारी बगैँचाहरू जस्तै बनाएर चाहिँ यस्तो गार्डनहरू रहेछ यार।
कस्तो राम्रो फुल क्या, आमामामा। घरमा ल्याएर रोप्नु आयो कि नि। पानी हेरौँ न, आमामामामा हो। कस्तो योकोहामा समुद्री बन्दरगाह हो क्या, यो चाहिँ पार्क हो। आमामा, यस्तो दामी ठाउँ छ। यस्तो दामी, एकदम सही छ यार। कस्तै दामी छ। कत्रो पानी जान्छ क्या, आमामा त टाढा भएर हौ त पानी जहाजबाट उठाएको भएर यस्तो दामी छ।
ओहो, यो त सेम नेपाल जस्तै छ है दाइ। आमामा, यति यो चाहिँ कस्तो हुबहु मिल्ने हो नेपालकै जस्तो क्या। अलिकति यसो हेर्दा पहाडी पहाडी इलाका, गाउँघर, वन जङ्गल सबै डाँडा पाखा जम्मै देखिने ठाउँ नै रहेछ त है।
कुना भित्ता जङ्गल पहाड सब विकास भएको छ क्या ठाउँ।
नेपालको झझल्को मेटाउने ठाउँ रहेछ है यो।
त्यो विकास नभएको ठाउँ छैन क्या यहाँनिर।
लो फेरि यो चाहिँ के हो, पानीघट्ट हो कि के हो दाइ? यस्तो आमै कम्ती राम्रो बनाएको छैन त यो त। नेपालमा चाहिँ यस्तै पानीघट्ट जस्तै छ यार, मकै पेल्ने पिठो पेल्ने पानीघट्ट जस्तै देखिन्छ। यहाँ पिठो चाहिँ पेल्या छैन, यो एउटा सिनकै लागि बनाएको त होला नि होइन।
कस्तो ठाउँ है पानी जान्छ हो।
मोती त समुद्रको पिँधमा हुन्छ, गहिरिएर खोज्न सक्नुपर्छ। केवल फोगत आँखाले हेर्नेले मात्र देख्छन् पानीको सतह। दाजु यो कति गहिरो छ होला है समुद्र? सम्झेर सम्झिन नसक्नु नै देखिन्छ त हेर्दाखेरि त।
यो समुद्र क्या, यो पहाडदेखि उठेको समुद्रबाट खिचेको, त्यो देखेको सब समुद्र अनि समुद्रदेखिको साइडहरू, पार्क, घुम्ने ठाउँ अनि सानो सानो नाउहरू, त्यो पर देखेको पानीको चाहिँ सानो सानो र डुङ्गा हो क्या, सानो सानो। यो अति नै घुम्ने रमणीय ठाउँ, समुद्रको पहाडदेखि देखिने दृश्य, जापानको समुद्रको छेउको सहर भनौँ न।
समुद्रको बिचमा भएको सहर चाहिँ होला नि दाइ। अनि हेर्नु न पानीको बिचमा छ यार बिल्डिङहरू, अनि त्यो त पानी समुद्रको बिचमा भएको सहर पो भन्नु पर्यो त।
दामी ठाउँ छ क्या, दामी राम्रो ठाउँ छ। कति मान्छे कति टाढा टाढादेखि घुम्न आउँछ यहाँ। यो एकदमै घुम्नुपर्ने ठाउँ हो यो।
दाइ त्यो परको त सेराटन होटल होइन? यो सेराटन होटल त नेपालमा पनि छ नि, यो त वर्ल्ड वाइडै रहेछ है होटल त। आम्मै कस्तो दामी बनाइराखेको रहेछ।